काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डंगोल असन्तुष्टि देखिएको छ। पछिल्लो पटक प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुकमा स्ट्याटस लेखेका थिए। बालेन शाहले प्रधानमन्त्री ओलीलाई आफूलाई हराउन लागेको आरोप लगाउँदै उक्त स्ट्याटसमा लेखेको भन्दै यति बेला उपप्रमुख सुनिता डंगोलले आफ्नो कर्तव्य पूरा नगरी अरूलाई आरोप लगाउने कुरा उचित नभएको भन्दै बालेनतर्फ नै प्रश्न गरेका छन्। छानबिन समितिले के गर्यो भन्ने बारे टुङ्गो नलागुन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने र प्रश्न गर्न नहुने भन्दै यति बेला आफ्नो कर्तव्य पूरा नगरेर अरूलाई आरोप लगाएको भन्दै यस्तो काम गर्न उचित नहुने सुनिता डंगोलको भनाइरहेको छ। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै यति बेला आशंकाहरू उब्जाएको उल्लेख गरेका छन्। साथै सबैभन्दा पहिले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदन उहाँको कमजोरी देखियो भने तुरुन्तै कारबाही अगाडि बढाउनुपर्छ, प्रक्रिया अगाडि बढाउनुपर्छ, यसमा हाम्रो दुई मत छैन, उपप्रमुख सुनिता डंगोलको भनाइ थियो। तर प्रतिवेदनमा पनि सार्वजनिक नगर्ने र केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाउने भन्ने बारेलाई यति बेला विरोध गरेको भन्दै यसरी हिँड्न नहुने उनको जिकिर थियो। उपप्रमुख सुनिता डंगोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, अरूले पनि षड्यन्त्र गरेको हुन सक्ने रहेछ भने त्यसलाई पनि कारबाही र छानबिन हुनुपर्ने र त्यसमा कसको सहभागिता छ त्यसको पनि यति बेला निष्पक्ष रूपमा छानबिन अगाडि बढाउनु पर्ने आफ्नो माग अडिग रहेको बताएका छन्। समग्र प्रक्रियामा एकजना व्यक्तिले मात्र सहभागिता गराएर त्यस्तो काम गरेको हुन नसक्ने र त्यसमा सहभागिता हो कि होइन भन्ने बारे पनि पत्ता नलागेकोले यति बेला छानबिन हुनुपर्ने उनको भनाइ थियो। यदि त्यसो हो भने कानुनी दायरामा ल्याउनुपर्छ उनले भनेका छन्। यदि यो सङ्गठित भ्रष्टाचार हो भने यसलाई आशंकामा देखाएका त्यस उपरमा पनि छानबिन गरी कारबाही गर्नुपर्ने भनेर पहिला पनि भनेको थिएँ र अहिले पनि मेरो भनाइ यही छ उनले भनेका छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि गरिएको छानबिन प्रतिवेदन लुकाएको आरोप उनले लगाएका छन्। त्यस विषयमा कसको के के संलग्नता छ र भ्रष्टाचार गरिएको हो भन्ने बारे त्यसको उप पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गर्नुपर्ने उनको माग थियो। दिएको समय छानबिन समितिको प्रतिवेदन बुझाएको छैन, प्रतिवेदन चाहिँ लुकाएर राख्ने अनि दोष चाहिँ उसलाई दिने र उन्मुक्ति दिने कुरा उचित नहुने उनले को भनाइ थियो। पहिलो छानबिन समितिले बनाएको प्रतिवेदन सार्वजनिक गरेपछि गल्ती भेटिएको भए तुरुन्तै कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने आफ्नो मान्यता रहेको उनले फेरि पनि दोहोऱ्याएका छन्। यसो भन्दै गर्दा यति बेला यस्तो केन्द्र सरकारलाई मात्र दोष लगाउने कुरा मात्र उचित र उत्तरदायित्व नहुने भन्दै यति बेला पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरे भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनको लागि मेयर बालेन शाहले समिति बनाएका थिए। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न समिति गठन गरिएको थियो। त्यसको म्याद गुज्रिँदासम्म पनि अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन। भवन निर्माणको नक्सा पास कागजपत्रको अनुमतिमा यति बेला अनुमति प्राप्तमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट पूरा नगरेको भन्दै नक्सा स्वीकृत गरेकोमा मेयर बालेन शाहले गम्भीर आरोप लगाएका थिए। त्यति बेला 15 दिनको लागि ठोस सिफारिस सहितको प्रतिवेदन पेश गर्ने भनिएको थियो। तर पौडेलले कानुनी सल्लाहकारबाट राजीनामा दिएपछि अर्को समिति बनाएको थियो। पौडेलको राजीनामा दिएपछि महानगरपालिकाले नेपाल सरकारको पूर्व सचिव समेत रहेका शङ्कर पाण्डेको संयोजकत्वमा सरकारको यति बेला सहरी योजना आयोग उपाध्यक्ष सुमन नरसिंह भण्डारी राज भण्डारी र महानगरपालिकाकै कानुनी सल्लाहकार महेश नेपालसँगको सदस्य रहने गरी अर्को समिति बनाएको थियो। उनीहरूको एक महिनाको समय दिए तापनि एक महिनाको समय गुज्रेपछि फेरि अनौपचारिक रूपमा 10 दिन म्याद थप गरेको थियो र त्यसबारे पनि अहिलेसम्म कार्यपालिकाको बैठकमा जानकारी गराएको छैन। उक्त समय गुज्रिसकेको छ।